अहिले सामाजिक सञ्जालमा जुन यो ट्रोलको विषय बनेको छ झन्डा जलाउने, यसमा एमालेका कार्यकर्ताहरू अराजक रूपमा उत्रिएका छन् र त्यसलाई सबै जनतादेखि लिएर सबैले अराजक शैली दिएर ट्रोल बनेको छ त्यो विषय। इभन केपी शर्मा ओलीले पनि एउटा वक्तव्य निकालेको थिए, मेरो बारेमा यस्तो यस्तो भाषण गर्यो, झन्डा जलायो भन्ने यस्तो निकालेको थिए, त्यसको ट्रोल बनेको छ। यदि एउटा कुनै व्यक्तिले झन्डा जलाउँछ भने पुरै सङ्गठनलाई दोष दिएर जुलुस गर्नु अनि आतङ्क मचाउनु यो कुन चाहिँ नियत हो? र अहिले ट्रोलको विषय यो छ कि एउटा झन्डा जलाउँदा यत्रो आक्रोश देखाउने एमाले 72-72 जना मान्छे मर्दाखेरि किन आक्रोश देखाएन भन्ने कुरामा यहाँ अहिले ट्रोल बनेको छ। हुन पनि हो, 72-72 जना मर्दाखेरि जुन शहीद भए तिनीहरू शहीद हुँदाखेरि यी जुन एमालेका झोले गुन्डाहरू कहाँ थिए त्यतिखेर? हुन त यिनीहरू पनि त्यही संसद भवन सिंहदरबार जलाउनमा सामेल थिए, जताततै भिडियोहरू भाइरल भएको छ। हुन त दोष अरूलाई लगाउँछन् तर जलाउने त यिनीहरू नै हुन्। त्यही भएर एउटा सामान्य विषयलाई लिएर यत्रो ट्रोल बनेर देशमा आतङ्क मचाउनु यो सही हो? के देखाउन खोजेको? हामी गुन्डा हौँ र हामी गुन्डा गरेरै एमाले पार्टीलाई अगाडि बढाउँछौँ भन्न खोजेको हो। हुन त अहिले त केपी शर्मा ओली पनि त्यही गुन्डा शैलीमा उत्रिएको छ, त्यसपछि महेश बस्नेत त अब गुन्डा नै भइगयो। अर्को कुरो, एमालेका हरेक कार्यकर्ताहरूले नयाँ पार्टीहरूको यति विरोध गर्छन्, रासपा लगायत अरू पार्टीहरूको यति विरोध गर्छन्, तर अरू पार्टीहरूले एमालेको किन विरोध गर्दैन त? उनीहरूले त कतै पनि विरोध गरेको सुनिँदैन। कार्यकर्ताहरूले विरोध गर्छन्, समर्थकहरूले विरोध गर्छन्, त्यो अलग कुरो हो। समर्थकहरू किन भन्दाखेरि तिमीहरूको यो के भन्छ खिचातानीले वाक्क दिक्क भइसकेका छन्, देशमा भ्रष्टाचारले वाक्क दिक्क भइसकेका छन्, त्यही भएर तिमीहरूको विरोध गर्छन्। तर यसरी अराजक मचाउनु एमाले जस्तो पार्टीलाई शोभा दिँदैन।